नमस्कार सबैजनालाई। आज फेरि सानो भ्लग बनाइरहेको छु। के हो भने धेरै दिन भयो आलुको मोमो नखाएको। आलुको मोमो खानु मन परेर चाहिँ आज चाहिँ बेलुका चाहिँ एकदम अलिकति आलुको मोमो बनाउनु पर्यो भनेर रेडी गर्दैछु। कसरी बनाउँछु, के के हालेर बनाउँछु अहिले देखाउने छु तपाईहरुलाई। के के हाल्छु म आलुमा भनेर हेर्दै गर्नुहोला। मैदा रेडी भयो, आलु उसिनिरहेको छु। अब प्याज काट्नुलाई तयारी भएको, अब प्याज काट्छु। प्याज पनि रेडी भयो काटेर। मलाई चाहिँ अलिक ठुल्ठुलै काटेको मनपर्छ, मसिनो काटेको चाहिँ अलिकति कस्तो कस्तो लाग्छ कि, त्यही भएर अदुवा पनि रेडी भयो यहाँनिर। असुबिस्ता भयो आफै खिच्नु पर्दा त। यसमा हालेँ मैले अदुवा, नुन, हुचिङ, अदुवा नुन हुचिङ हालेँ, प्याज आलु उयो गरेर हालिसकेँ। अब तेल हाल्छु। आफै एउटा हातले गर्नुपर्दा त अलिक साह्रो पर्दो रहेछ। बिजु छैन, बिजु दोकान गएको छ, मेरो दबाई सकिरहेछ नि त, त्यो ल्याउनुको लागि गएको छ, आइपुगेकै छैन। अब यो मुस्छु, आलु त तातै रहेछ, कति चिसो बनाएको पनि। अन्त अब यसमा तेल हाल्नुपर्छ, अलिक मुस्छु पहिला, त्यहाँबाट तेल हाल्छु। आलुलाई अलिकति यसो गरेर तेल हाल्दा चाहिँ अलिकति सुबिस्ता हुन्छ नि त। बिसो आयो भने चाहिँ खिचिदिनु सजिलो पर्थ्यो मलाई, बिसो आइपुगेकै छैन, मन पर्दैन नि त, त्यही भएर सब्जीकै मनपर्छ मलाई। देखाउँछु ल मेरो बुढा आइपुग्यो दबाई ल्याएर। बुढा किन ढिलो? अन्त ए कुन चाहिँ चाहिँ ल्याएन? मेरो कहाँ गयो? के भयो अरे?
भोलि बिहान दबाई ल्याइदिनु, अर्को पो ल्याइदिनु।
अँ
के ल्याइदिन्छ अघि नै टाटा।
ए ल हुन्छ, ल त हुन्छ। अब चाहिँ तेल हाल्दैछु। अब एकैचोटि मसला बनिएर देखाउँछु तपाईँहरूलाई। हुन्छ, thank you बुढा, हुन्छ गरिहाल तिम्रो काम।
के बनाएको भन्नु म?
मसला पनि रेडी भयो, अब आटा पनि रेडी छ। अब डल्ला काट्छु, त्यहाँदेखि मोमो बनाउनु सुरु गर्छु। अब सबै उब्रेको काम सुपहरू बनाउने ओर्ने चाहिँ मेरो बुढाको काम हो, मेरो चाहिँ यति नै हो काम। अब मेरो चाहिँ बनाउने मात्रै हो। यी मैले भनेको थिएँ नि अब मेरो बुढाको काम सुरु हुन्छ भनेर। है बुढा, सघाउनै पर्यो भन न, अब के गर्नु है।
सकाउनै पर्यो। खोइ आजको मोमो त खोइ बसै बसेको मोमो छ।
सुप रेडी भयो, हुँदैछ। अब यी गाजर के के हाल्ने?
घरमा जति सब्जी छ सबै टुक्रा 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 हाल्नुपर्छ नि, भइहाल्छ। गाजर, कोपी, अब हेर्नुपर्छ के बिन्सहरू छ भने आलु,
आलु। यस्तो गरममा सुप नखानु भन्छ, तर मोमोमा त सुप छैन, फेरि मजै आएन है बुढा।
त्यो पनि बसै बसेको मोमो छ।
बसै बसो भएको, बसै बसो चाहिँ यस्तो हो। यी दामी छ नि, दामी हुन्छ नि यो मोमो पनि। अब म त तयारी गर्दैछु।
पानीमा हालेर ए तेलमा हालेर फ्राई गऱ्यो भने त समोसा भन्छ नि, हाल्छ।
के भन्छ अरे?
तेलमा हालेर फ्राई गरेर समोसा भइहाल्छ नि।
सिधै भन्नु नसकेको मात्रै हो मेरो बुढाले, समोसा हो भनेर कि यसरी घुमाएर भन्छ। जहिले पनि आलुको मोमो बनायो भने के मोमो भन्छ नि, यो समोसा हो भने। सुपको लागि पनि सबै रेडी भयो। यसमा के के हालेको छ भने बिन्स,
फुलकोपी, प्याज, अन्त गाजर, आलु, अब अलिकति स्वादअनुसार हुचिङ,
फुलकोपी, हुचिङ, स्वाद अनुसार नुन चाहिँ
नुन चाहिँ प्रेसर ठिकै हुने गरेको,
हेर्दा त कस्तो राम्रो कलर लाग्दैछ,
अलिक खाँदा मिठै हुन्छ।
खाँदा मिठो हुन्छ नि तर सब्जीको सुप त
नुन चाहिँ पहिला हाल्छु किनभने चाहिँ यसको सब्जीहरू पनि पस्नु पऱ्यो नि त,
टेस्ट राम्रो हुन्छ नि त है बुढा।
टेस्ट राम्रो हुन्छ। अब यसमा टक्कै तेल पस्दा
लु अब त्यो माथि नै राखेर तेल हालिदेऊ, त्यहाँदेखि म भट्टाभट मोमो बनाउँछु।
तेल ओके
अब तेल,
तेल
खान तेल दलेर सुप पनि बसालिदिइहाल्नु, किनभने म भट्टाभट बनाउँछु, नानीहरूलाई लगिहाल्नु पऱ्यो नि छिटो। दुईवटा छोराको लागि पनि अब बनाउनै पऱ्यो नानीहरूलाई।
फेरि अरू त भन्नु, अरूले चाहिँ रिफाइन्ड हाल्नु भन्छ, म चाहिँ फेरि रिफाइन्ड भन्दाखेरि चाहिँ खानतेलमा मनपर्छ, किनभने खानतेल चाहिँ फेरि एकपल्ट दलेपछि सेकेन्ड टाइम दल्नु पर्दैन, फेरि यसको काँचोको फ्लेभर दामी आउँछ। त्यो चाहिँ मलाई मनपर्छ, हामीलाई मनपर्छ।
मिठो हुन्छ है।
त्यसले गर्दाखेरि चाहिँ चट्ट यहाँबाट फेरि
यहाँको तेल चाहिँ यहाँ पस्छ, यस्तो हुन्छ,
जिनेल चाहिँ यसरी पहिला नै बेलेर राख्छ कि उसलाई सजिलो पर्दो रहेछ,
मलाई सजिलो हुन्छ यसरी चाहिँ।
म चाहिँ केही गर्नु पर्दैन।
गरिहालेँ त आफ्नो काम, सुप बनाउने। अब सबै काम मेरो त यति बसेर यो बनाउने मात्रै हो नि त।
फेरि आलुको पऱ्यो कि बेसी इन्ट्रेस्ट लाग्दैन त्यसमा, त्यसले बनाउँदैन। अहिले मटन चिकन भए त सबै मसला बनाउनुदेखि लिएर सबै गरिदियो, प्याज मात्रै काट्न सक्दिनँ, आँखा पोल्छ। त्यो बाहेक त अरू त सबै मै हो।
आलुको भएकोले गर्दा चाहिँ पछि सरेको है।
आलुकोमा चाहिँ त्यति अब इन्ट्रेस्ट त मिठो त मिठै हुन्छ, मन नपरेको होइन, तर जब दुःख गरेर अब यत्रो दुःख गर्नुपर्ने छ भने चाहिँ किन अन्त।
कोही कोही बेला यसरी भेज पनि खानुपर्छ नि, राम्रो हो, भेज खाएको राम्रो हो।
ठिक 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 भन्दैछ।
ठिक ठिक भन्दैछ टिकटिकेले पनि।
फर्स्ट सेट रेडी भयो, अब यो चाहिँ तल नानीलाई लगिदिनु पर्ने छ। अर्को सेट रेडी भएपछि फेरि अर्को नानीलाई, त्यहाँदेखि यता चाहिँ फेरि हामीलाई अब रेडी हुँदैछ।
भइसक्नु आँट्यो,
यो म बसाइदिइहाल्छु।
सक्यो मोमो पनि बनिएर लास्ट पिस अब।
लास्ट पिस
लु सब शेष, काम शेष, खाली खाली।
ढुक्कै खालि। ल अब सक्यो, अब लास्ट सेट पनि बसाइहाल्यो, अब फेरि खानुपर्छ। ल र अल्पल भाँडा पनि धुन थाल्यो।
रलपल यसरी गऱ्यो भने चाहिँ काम पनि हल्का पर्छ। अहिले खाइसकेर यति रास भाँडा हुँदैन, यसरी पहिल्यै धोएको छ भने चाहिँ। हामी चाहिँ यसरी काम बाँडी बाँडी गर्छ। अब मैले यति मोमो बनाइसकेँ, उसले सुप रेडी गर्यो, तल भाइ बहिनीहरूलाई पुऱ्याइदियो, प्याज काट्यो, अब सबै रेडी उसले गर्छ।
प्याज काट्दैछ।
अब म खालि बसेर खाने मात्रै काम हुन्छ। मिलिमिली गर्छ र काम छिटो हुन्छ हाम्रो है।
यसै हो,
यसरी नै गर्नुपर्छ काम भनेको, मिलिजुली सरकार।
मिलिजुली संसार।
रेडी भएको
अब रेडी भयो, अब सुप हाल्नुपर्छ कि सुप हाल्ने।
अब सुप हाल्ने।
यो मेरो अचार, यो तिम्रो अचार,
त्यो मेरो अचार, मेरो अचार तिम्रो अचार भनेको मतलब चाहिँ फेरि मेरो पिरो हो, उसको नपिरो अचार हो नि त।
पिरो दुश्मन। सुप रेडी, मोमो पनि रेडी
दामी छ सुप, दामी आयो कलर,
हो।
खाउँ खाउँ लाग्दो, कस्तो दामी आयो सुपको कलर।
क्यामेरामा चाहिँ राम्रो देख्दैन, दामी देख्यो।
होइन दामी दिएछ, दामी दिएछ मोमो।
मान्छेको आफ्नो आफ्नो टेस्ट हुन्छ, कसैलाई यस्तो मनपर्छ, कसैलाई कस्तो मनपर्छ होइन। हामीलाई चाहिँ यस्तो मनपर्छ। अब मैले खाने मिठो भयो, तपाईँले खाने नमिठो, या तपाईँले खाएको मिठो हामीले खाएको नमिठो होइन।
आफ्नो आफ्नो जिब्रोको टेस्टमाथि। अब हामीलाई पहिलादेखि यस्तो खाने बानी यस्तै हुन्छ।
हर्दी हालेको भन्छ होला है, फेरि हर्दी चाहिँ हालेको होइन नि।
गाजर र यो खासमा खानतेलको कलर हो।
खानतेल र गाजरको। अझै बिट थिएन, बिट भएको भए झन् दामी। लानुभएको हो मोमो ल्याऊँ? अब रेडी भएको खानु, फेन्टा, सुप, मोमो सबै रेडी गरेको छ खानुलाई। लु अब रेडी खानुको लागि। फेन्टा, तातो सुप, चिसो फेन्टा है, आम्मामा सानो मजा आउँछ। पस्किमै मक्टु नै लिएर बस्दो रहेछ भन्छ होला। हामीलाई चाहिँ यसरी सजिलो लाग्छ नि त नि, प्लेटमा हालेर थाक बनाएर खानु चाहिँ मन पर्दैन नि त, त्यही भएर। लु लिउँ है, हुन्छ
नमस्ते नमस्ते है।
हुन्छ। अब यत्रो मोमो बनाएर अब उयो गरेर चाहिँ फर्स्ट दिन त देखाएपछि त अलिकति खाएको पनि त देखाउनु पऱ्यो है, कस्तो भएछ यसो टेस्ट गरेर पनि देखाउनु पऱ्यो। त्यही भएर अचार हेरिहाल्नुहोस् मेरो बुढाले बनाएको। दामी भएछ।
यो चाहिँ आफै इक्जाम दिएर आफै चेक, यो चाहिँ आफै इक्जाम दिएर आफै चेक गरेर पेपर पनि आफै काटेर आफै मार्क्स दिएर आफै फर्स्ट भएको है।
आफै फर्स्ट भएको, आफै फर्स्ट भएको होइन है, साँच्ची नै भनेको। तिमी खाएर हेर नि त कस्तो भएछ।
होइन होइन, मिठो हुन्छ कि राम्रो हुन्छ, तर अब यसो हेर्दा चाहिँ नि अब आफै इक्जाम दियो, आफै पेपर काट्यो, आफैले मार्क्स दियो, आफै फर्स्ट भयो भने जस्तो क्या त। दामी भएछ भने खायो।
अब सुप हेर्दा मात्रै दामी हो कि खाँदा पनि दामी हो, टेस्ट गरेर बताइदिउँ है। दामी भएछ, मिठो, नुन अलिकति कम्ती
विन्टरमा भए चाहिँ मिठो हुन्थ्यो, गरम महिनामा त साह्रै मिठो।
होइन, मिठो भयो, मिठो भयो। गरम महिनामा अब मोमो खायो भने सुप, मोमो खाँदाखेरि सुप खाएन भने फाइदा के भयो मोमो खाएको अन्तखेरि। दामी मिठो भएछ। हाम्रो मोमो चाहिँ खाऊ, हाम्रो मोमो चाहिँ यति उब्रियो। अब यो चाहिँ भोलि बिहान खाजा हुन्छ मेरो है बुढा। अब सबै भाँडासाँडा धुइधाई पार्यो, सानासिनिक भयो। बुढाले ग्यासहरू पुस्नु हुँदैछ, फिनिसिङ काम है बुढा।
फेरि भाँडा मैले धोएँ भन्नुहुन्छ होला, होइन नि, जिम्मीले धोयो नि भाँडा त फेरि।
आधी आधी धोयो हामीले, अघिको मैले धोएँ, अहिलेको उसले धोयो। हामी सबै काम यसरी मिलिमिली आधी आधी गर्छु नि त, त्यही भएर त हामी छिटो छिटो हुन्छ त हाम्रो काम। त्यही भएर अब ग्यासहरू पनि पुसिसकेको बुढा।
अब चट्ट बुढाल्नुपर्छ भयो।
ल हो हुन्छ त, अब आजको लागि यति नै।
फेरि भेटौँ ल।
फेरि अर्को भ्लगमा भेटौँ ल। बाई बाई, नमस्ते।
Good night.